नेपाल कम्युनिस्ट पार्टीको स्थायी समिति बैठकमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले प्रस्तुत गरेको राजनैतिक प्रतिवेदनमाथि नेता वामदेव गौतमले फरक मतसहित अर्को प्रतिवेदन पेश गरेका छन्। पार्टी कार्यालय धुम्बराहीमा हिजो बसेको समितिको बैठकमा अध्यक्षद्वयद्वारा प्रस्तुत राजनैतिक प्रस्तावमाथि गौतमले फरक मत राखेका हुन्। गौतमको फरक मतमा पार्टी र सरकार सञ्चालनमा अध्यक्ष तथा प्रधानमन्त्रीले एकलौटी गरेको उल्लेख छ। त्यसैगरी पार्टीलाई दीर्घकालीन असर पर्ने गरी जथाभावी निर्णय लिइएको प्रति गौतमले आपत्ति जनाएका छन्। अध्यक्ष ओलीले बैठकको सुरुवात गर्दै मुलुकको पछिल्लो राजनीतिक घटनाक्रमबारे धारणा राखेका थिए भने अर्का अध्यक्ष दाहालले प्रतिवेदनमा समावेश विषयबारे संक्षिप्त जानकारी गराएका थिए। साङ्गठनिक एकरूपता, पार्टी र सरकार सञ्चालन तथा आगामी कार्ययोजनालाई प्रतिवेदनमा समेटिएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए।
सङ्गठनात्मक एकीकरणको अहिलेसम्मको अवस्था र अब गर्नुपर्ने कामको बारेमा चर्चा गरिएको छ। सरकार सञ्चालनको 9 महिनाको कामको समीक्षा गरेको छ र अब जाने दिशाको बारेमा प्रस्ताव गरिएको छ। राष्ट्रिय राजनीतिक परिस्थितिका बारेमा व्याख्या प्रस्तुत गरिएको छ। राजनीतिक दलहरूको भूमिकाको बारेमा चर्चा गरिएको छ र केन्द्रीय सचिवालयले यसअघि लिएका निर्णयहरूको जानकारी र अनुमोदनका लागि प्रस्ताव गरिएको छ।
प्रधानमन्त्री निवास बालुवाटारमा पार्टी बैठक गरे उपस्थित हुन नसक्ने भन्दै वरिष्ठ नेताहरूले सार्वजनिक अभिव्यक्ति दिएपछि बैठक पार्टी मुख्यालय धुम्बराहीमा राखिएको हो। प्रतिवेदन अध्ययनको लागि एक दिनको समय छुट्याएर बैठक पुस 2 गते बस्ने गरी स्थगित भएको छ। अब बस्ने बैठकमा अध्यक्षद्वय र अर्का नेता गौतमले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमाथि छलफल हुने र सदस्यहरूले आफ्ना धारणा राख्ने कार्यसूची छ।